कहिले आउनुभयो?
पोखरा चाहिँ म हिजो आएको स्याटरडेमा।
कस्तो भइरहेछ अहिले नेपाल आइडलको यात्रा तपाईँको?
मेरो नेपाल आइडलको यात्रा चाहिँ राम्रो चलिरहेको छ, एकदम राम्रो।
पोखरामा अब तपाईँलाई तपाईँको स्वरबाट धेरै मान्छेहरू प्रभावित हुनुहुन्छ, तपाईँले एकदमै मिठो गाउनुहुन्छ, जजेसहरूको पनि मन जितिराख्नु भएको छ।
Thank you.
कसरी तपाईँले यो गायन यात्रालाई कसरी चाहिँ सुरुवातको अवस्था कस्तो थियो, कसरी अगाडि बढ्नु भएको थियो, अलिकति भनिदिनुहोस्, सम्झिनुहोस् न।
सुरुवातमा जस नेपाल आइडलभन्दा अगाडि पनि म सानो सानो कम्पिटिसनहरूमा चाहिँ गइरहेको थियो। अनि त्यहाँमा चाहिँ अब जित हासिलै नभए पनि मैले त्यहाँ त्यो ठाउँबाट पनि मैले धेरै कुराहरू सङ्गीतमा अब क्लासै नलिए पनि, पहिला चाहिँ मैले क्लास लिएको थिएन। आफ्टर नेपाल आइडलको अडिसनपछि चाहिँ मैले क्लास लिन सुरु गरेँ। अनि त्यही मैले जोजीज्यूकोमा चाहिँ नेपाल आइडलको अडिसन ग्यापमा मैले क्लास लिएको थिएँ सानो टाइममा।
अच्छा,
सो त्यही हो मेरो जर्नी नै त्यो।
अब गीत गायनको यात्रा अब तपाईँ टप 9 सम्म आइसक्नु भएको छ, अझै पनि कम्पिटिसन त एकदमै टफ भइरहेको छ होइन? सानो सानो कुराहरूले पनि जजेसहरूले अब जज गर्नुहुन्छ, प्लस अडियन्सहरूले पनि गर्नुहुन्छ, जज गर्नुहुन्छ। अब अझै राम्रो गर्नको लागि चाहिँ कसरी अब अगाडि बढ्छु भन्ने लागेको छ तपाईँलाई?
अब जस अगाडि चाहिँ अब सबैले आफ्नो बेस्टै दिएर गइरहेका छौँ। अब कहिलेकाहीँ अब भुल, अब त्यही सानो सानो मिस्टेक्सहरू नहोस् भने अब मैले चाहिँ अब गीत सेलेक्सनदेखि लिएर सबै कुरा आफ्नो जर्नलको खोजी, अब त्यही आफ्नो जर्नलभन्दा पनि अब त्यही अनुसारले जाँदा चाहिँ अब सानो सानो मिस्टेक्सहरूबाट अब जोगिनु पऱ्यो अब चाहिँ।
सबभन्दा मनपर्ने जनरा चाहिँ कुन जनरा हो निलिमालाई?
मेरो चाहिँ अब मेरो जर्नल भन्नुपर्दा चाहिँ मेरो पप सेन्टिमेन्टल जर्नल हो। अनि म चाहिँ पप सेन्टिमेन्टल टाइपको सङ अनि सेमी क्लासिकलसम्मको चाहिँ मैले गाउन सक्छु।
हजुर,
अनि त्यति तिनीहरू चाहिँ मलाई गाउनुपर्छ।
जे होस्, अब पोखराबाट तपाईँले प्रतिनिधित्व गरिरहँदाखेरि सम्पूर्ण पोखरेलीहरूले एउटा नेपालको अथवा पोखराको चेली भोलि गएर नेपालको एउटा आइडल बनेको हेर्न चाहने धेरै पोखरेलीहरू हुनुहुन्छ, धेरैले तपाईँलाई माया गर्नुभएको छ। उहाँहरूको लागि केही आजको यो समयमा अहिले हामी तपाईँसँग भेट भयौँ संयोगले होइन, केही भन्नुहुन्छ, केही गीतहरू गुनगुनाइदिनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ विशेष गरी फेरि पनि नमस्ते भन्न चाहन्छु मेरो यहाँ पोखरामा हुनुभएको सबैजना पोखरेलीहरूलाई र प्लस म नेपाल अधिराज्यभरि सबैजनालाई, दाजुभाइ दिदीबहिनी सबै जो जसले मलाई यति धेरै माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि यसरी नै हजुरहरू भन कसरी बाँच्नु, एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। Thank you.
Okay, अब जस्तो अब नेपाल आइडलमा तपाईँ अगाडि बढिराख्नु भएको छ, साथीहरू भाइ बिचमा, अब साथीभाइ बिचमा हुन्छ नि, कस्तो खालको कुराकानी हुन्छ तपाईँहरू बिचमा?
हाम्रो बिचमा चाहिँ यही नेपाल आइडल, अब यो नेपाल आइडलको कुराहरू हुन्छ। अनि प्लस हामी चाहिँ अब अलिकति स्ट्रिक्ट ठाउँमा बसेको भएर होस्टेलमा बसेर त्यस्तो त्यस्तो कुराहरू हुन्छ। अनि अब
कति धेरै प्र्याक्टिस गरेर जानुहुन्छ तपाईँहरू हप्तामा? अब मङ्गलबार सुटिङ हुन्छ होइन, अनि सोमबार राति त तपाईँहरू एकदमै धेरै रियाज गर्नुहुन्छ होला, अनि त्यो गीतको तयारी चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, मङ्गलबार हाम्रो गीतको तयारी चाहिँ कस्तो हुन्छ भने अब भोलि हो भन्दा आज चाहिँ हाम्रो कम्प्लिटली रेस्ट हुन्छ। हामीलाई त्यस्तो रातिसम्म बस्न दिनुहुन्न डिआई सरहरूले। उहाँहरूले चाहिँ हामीलाई चाहिँ जस्ट अब भोलि सो भने चाहिँ आज कम्प्लिटली रेस्ट गर्नु भने चाहिँ 8-9 बजीसम्म हामीलाई निदा सुत्न भनिसक्नुहुन्छ। सो त्यस्तो हार्ड प्र्याक्टिस चाहिँ हामी त्योभन्दा अगाडि नै हुन्छ, सोभन्दा अगाडि।
जस्तो अब जजेसहरूले गीतहरू तिमीले यो गाऊ, तिमीले यो गाऊ भनेर सिकाउनुहुन्छ कि अथवा तपाईँहरू आफै चाहिँ चुज गर्नुहुन्छ?
अब जजेसहरूले उहाँहरूले पनि दिनुहुन्छ हामीलाई अनि रिकमेन्डहरू गर्नुहुन्छ। प्लस हामीले चाहिँ आफूले सिलेक्ट गरेको पनि उहाँहरूबाट एप्रुभ भएपछि बल्ल हामीले त्यो गीत गाउनु।
अब नेपाल आइडलको ताज पहिरिन्छु मैले भन्नेमा तपाईँ कतिको कन्फिडेन्स भएर अगाडि बढ्नु भएको छ?
अब कन्फिडेन्ट भन्नुभन्दा पनि एउटा आशा बोकेर सबैजना अब जस टप 9 कन्टेस्टेन्टहरू सबैजनाको आशै त्यही छ, अब सबैजना हुन्छु भनेरै आउनुभएको छ। सो कन्फिडेन्ट भन्दा पनि आशा छ, अब यहाँसम्म पुगेपछि अलि माथि पनि अब यसरी नै माया सपोर्ट पायो भने
अब त्यहाँ नि जस्तो अहिले अब हुन्छ नि यो नेपाल आइडलमा धेरैले पप अनि त्यसपछि रक आधुनिक गीतहरू एकदमै राम्रोसँग गाउनुहुन्छ। अनि एक थरी मान्छेहरूले चाहिँ लोकगीत चाहिँ गाउन सक्छन् कि सक्दैन नेपाल आइडलले, नेपाल आइडलमा जानेहरूले? अस्ति जजले पनि त्यही कुरा गर्नुभएको थियो, लोकगीत चाहिँ कस्तो गाउँछौ मैले हेर्न बाँकी छ भन्नुभएको थियो न्यु बज्राचार्य दाईले। निलिमाले चाहिँ लोकगीत कतिको मन पराउँछ?
लोकगीत भन्ने मैले अब लोकगीत खासै मैले पनि त्यति साह्रो गाउने चाहिँ मैले आउँदैन, मलाई त्यस्तो गाएको त छैन।
अच्छा,
तर अब हाम्रो जुन यो लोकगीतको हाम्रो एउटा लेभल, एउटा स्टेपमा हामीले लोकगीत गाउनु पर्ने हुन्छ, त्योमा चाहिँ म पछि चाहिँ हट्ने चाहिँ आफ्नो बेस्ट लेभलै दिनेछु।
कुनै एउटा लोकगीत तपाईँले गुनगुनाइदिनु भयो भने पोखरेली दर्शकहरूको लागि, अब तपाईँको आवाजमा धेरै गीतहरू सुनिसक्नु भएको छ हाम्रो सम्पूर्ण दर्शकहरूले, नेपालभरिको विदेशमा रहनु भएकोले निलिमाले कस्तो गाउँछ सबैलाई थाहा छ, अब गाइरहनु पर्दैन, परीक्षा तपाईँले पास गरिसक्नु भएको छ, मनको परीक्षा चाहिँ। तर अब लोकगीत मैले तपाईँलाई आग्रह गरेँ भने तपाईँले अहिले नाइ भन्नुहुन्छ अथवा गाउनुहुन्छ अथवा के गर्नुहुन्छ?
लोकगीत भन्दा लोकगीत भन्दा कस्तो जस्तो हिजो राति तिमीलाई देखे सपनीमा, हो हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो सन्जो कस्तो सन्जो भेट भयो आजै विपनीमा। धर्म भयो।
हस्, thank you. ल हुन्छ, अब यो
कस्तो हुन्छ।
हुन्छ, अब हामी अन्तिममा छौँ। अन्तिममा अब भोट अपिल पनि गरिसक्नु भएको छ होइन? अब नेपाल आइडलको यात्रा यहाँको शुभ रहोस् होइन? सकेसम्म तपाईँ नै नेपाल आइडल बनेको हामी हेर्न पाऊँ। तपाईँलाई एकदमै धेरै शुभकामना छ। हामीसँग यो कुराकानी गरिदिनु भएकोमा धन्यवाद।
Thank you. आउँदा प्रस्तुतिहरू देखेर हजुरहरूले जति पनि मलाई माया गरिदिनु भयो त्यसको लागि म हृदयदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। प्लस अब आगामी एपिसोडहरूमा पनि हजुरहरूको माया सपोर्ट मलाई धेरै खाँचो छ। सो आशा छ हजुरहरूले मलाई धेरैभन्दा धेरै माया अनि सपोर्ट गरिदिनु हुनेछ भोटिङ गरेर। सो मेरो भोटिङ कोड हो 07। सो हजुरहरूले चाहिँ आफ्नो मोबाइल बक्समा गएर म्यासेजमा गएर 07 टाइप गरी 31009मा सेन्ड गरिदिन हुन सक्नुहुनेछ। र अनलाइन मार्फत पनि देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले पनि मलाई भोट गर्न सक्नुहुनेछ। सो हजुरहरूले देश बाहिर वा भित्रबाट पनि त्यो एउटा अनलाइन एप्स मार्फत मलाई भोट गर्न सक्नुहुनेछ। र।